आज चाहिँ लट्टेको साग चाहिँ मैले यहाँ आफ्नै उसमा रोपेको थिएँ कि कुना काप्चातिर मजाले भएछ, निकै लामो लामो। नेपालतिर भए त मलसल लाउनु पर्दैन थियो है, यहाँ चाहिँ मजाले मलसल लगाएर बल्ल यतिको भयो है। अनि मजाले खानु पुग्छ, मजाले धोइ धाइ गरेर आएको छु। अनि आज चाहिँ यो मासुलाई चाहिँ कान्छीले पनि मन पराउँछ, म पनि मन पराउँछु। यो स्मोकी पोर्कमा चाहिँ च्याट्ट मिसाउँछु, यसकै मजाले तेल आउँछ। हेर्दाखेरि यो बोसो जस्तो देख्दैन, अहिले मजाले पाक्छ नि यो, अलिकति फुलिन्छ के, त्यसपछि ओइल मजाले आउँछ यसको बोसो। अनि यसमा लपक्क पारेर साग चाहिँ बनाउँछु। अनि टक्क परेर पिरो पिरो चटनी चाहिँ स्याट्ट लगाएर यो प्याज काँक्रा साक्रा मिसाएर चाहिँ टक्क परेर चाहिँ आधी काँक्रा छैन आधी काँक्रा खाइसकेको छ, मिसमास गरेर चाहिँ पिरो चटनी बनाउँछु ल। ल आज चाहिँ ग्रेभी टक्क परेर यही भएर चाहिँ अनि मजाले फेरि सम्म यस्तो खालको बोसो स्याट्ट आउँछ। अनि पुरै यसो बोसो आउँछ कि, अनि मरमसला टमाटर लगाइसकेपछि अन्तिममा साग लगाइदिन्छु। वाउ, अनि टमाटरको अचार बनाएर मजाले रातो रातो भयो। अब चाहिँ मसला लगाइदिन्छु ल, बाँकी देखिन्छ देखिन्छ थाहा छैन, अलिअलि यसो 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 ल है। मसला पनि सिलौटामा गइरहन्छ, त्यसको अदुवा लसुन जिरा मसला यही मात्रै हुन्छ है। नुन चाहिँ यहीँबाट आउँछ, यही मासुबाट पनि आउँछ। अनि टुन्द्रुको लाउनु पऱ्यो भने मात्रै थप्नुपर्छ थोरै। अनि त्यसपछि यता चाहिँ टमाटर गर्दैछ है, गर्दैछ तेलमा थोरै थोरै लगाएर गलाउँदैछु। अनि मजाले प्याज काँक्रो साक्रो राखेर चाहिँ टक्क परेर अचार बनाउँछु। अब चाहिँ टमाटर लगाइदिन्छु ल, अलिअलि भयो। अब पछि मात्रै हर्दी अनि अकबरे खर्सानीको धुला धुलीहरू लगाउँछु ल। ल अनि यो 15-10 कति प्रत्यै हुन्छ। अनि त्यस पछाडि चाहिँ अब अन्तिममा साग लगाएको थोरै नजर राख्छु, सक्यो है त। यहाँ नि टमाटर गल्दैछ पत्ता भएर। अहिलेको टिम्बुरको छोप कम्ती काम लाग्यो त है। ल यो तेल छुँदै लगाइदिन्छु ल। यो चाहिँ अब तोरीको तेल झन् प्योर भइहाल्यो। मैले यहाँ अलिकति उयसको हामीले खाने सधैँ के भन्छ तिलको तेल लगाएँ। ल अब तिलको यो छोप पनि सट पिरो पनि यस्तो मजा छ कि धेरै खर्सानी म राख्दिनँ है यहाँ ल, किन अकबर टोक्नु पनि छ नि त। ल अब यो राखेपछि त लेमन त राख्नुपर्ने भइहाल्यो है, एउटा मात्रै लेमन राख्छु। अमिलो अमिलो पिरो पिरो टक्क परेको यहाँ कटिङ गरिसकेको छु। ल लेमन पनि थोरै तिनीहरू फेरि झरर हो नि त है, पिरो पो कम हुँदो रहेछ है। टिमुरको छोप मात्रै राखिदिएको त, यो तिनवटा चारवटा मिसाउँछ ल। यो चाहिँ मैले घरमै टिमुरको छोप राखेर बनाएको अकबरेको डल्ला डुल्ली हो है त। ल तिनवटा लगाइदिएँ ल, तिनवटा चारवटा लगाउँ ल। ल यहीँ पनि अकबरे त के अरे टिमुर त छ, फेरि ओभर भएर त तितो भएर जिब्रो टर्निलो पाँचवटा लगाएँ ल। अब चाहिँ ल यस्तो दामी भएको छ यो पनि, आम्बो। ल अब यसलाई मैले फेरि गुरेर गर्छु, अनि स्याट्टै मिसाइदिन्छु। वाउ, अझै धेरै पिरो भएछ क्या हो नि, म टक्कले चाटेको त झन्डै मऱ्यो हौ। धनियाँ पनि छ तर नलगाउने धनियाँ चाहिँ, किनभने उयो छ नि त टिम्बुरको छोपको बासना सासना लिनु पऱ्यो नि त। ल यो तातो तातै छ तर पनि यो लगाइदिएर चक्क छोपछाप गरेर राखिदिन्छु। अनि सर्टै घोलघाल गर्ने। अब हरियो केरा भए त कस्तो दामी मिल्थ्यो नि है। अब यस्तो चटनी खान्छ भने थाहै थिएन, अब अगाडि नै प्लान गरिँदैन मुकबाङमा पनि है, न त हरियो केरा भए त चुवाक हुने रहेछ नि। ल अब यो माथि कतिले राख्नु चाहनुभयो भने धनियाँ राख्दा पनि झनै दामी हुन्छ, तर म चाहिँ टिमुरको छोप भएको भएर यसैको मात्रै स्वाद मजाले लिउँ भनेर ल। ल अब चाहिँ यसलाई खतरा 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 चलाउनु सक्यो, किचनको काम सबै सक्यो। मजाले रस पनि छिर्छ नि त यो लेमन सेमन अग्रम बग्रम इधर उधर भोलो है आज त। तर अलिक चायभन्दा अलिक ज्यादा चाहिँ पिरो भएछ, त्यही पनि ठिकै छ। ल मासु चाहिँ उता पकाउँदैछु, पाक्नु टाइम लाग्छ अझै पनि त्यसलाई पनि। ल सक्यो काम चाहिँ। ल अब चाहिँ बाई बाई, खाने ठाउँ भेटौँ है त।
आयो है आयो, हेलो नमस्ते सबैलाई नमस्ते। ल आज चाहिँ मिक्स तरिकाले सधैँ जस्तै लगाएको चाहिँ प्याज अनि टमाटर अनि के अरे काँक्रोको अचार टिमुरको छोप झ्याम्मै राखेर ल ट्याक्कै बनाएको छु।
अझ प्याज हाल्ने होइन?
अनि किम्ची चाहिँ यता साइडमा छ, यो चाहिँ हामी सधैँ हाल्यो, पोर्क भइहाल्यो। लु अनि मुलीको अचार है। अनि यो त कान्छीले जुस जुस के हो दाल छैन आज
अब त्यति अचार। अनि यो अचार चाहिँ केले हाल्ने?
खाँदैन होला, म त खाँदिनँ है।
म हाल्छु नि।
लु यसो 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 गरेर उता लगाऊ, अब यसमा छैन। म त आज यो अचारसँग मजाले झ्याम्मै खाने होइन। धेरै नलगाऊ
खान्छु।
तिम्रो सबै यहाँ
काइलीको मुलाको अचार अब खाएपछि देखाउनु परिहाल्यो फेरि। के देखाएको तिमीहरूको भन्नु होला।
भन्ने मान्छे चाहिँ कहिले खाएको पनि छैन, त्यो स्वाद न त त्यसै कमेन्ट लेख्ने हो क्या, कुरा छोडिदियो त्यसो।
Absolutely correct. ल
खाने मान्छेले कतिचोटि मरिसक्नु भयो, घिउ झ्याम्मै राख्नु।
वाउ अचार
दामी हो त। खाने सुँगुर मासु मिसाउँछु भने त घिउको मनपर्छ नि त साग त। यसरी खाने हो बुझेर।
यस्तो खायो भने चाहिँ खाए जस्तो स्वाद आउँछ कि है।
अहिले खोर्सानी नखाने?
नखाने बिर्सेछ। ल ल म ल्याउँ नि त एउटा खाने, खाँदा खाँदै पायो भने त बिर्सेछु फ्रिजमा।
खानु मन लाग्दैन छैन तपाईँलाई?
ल
म लिएर आउँछु।
सबैमा पिरो भएर बिर्सेछु मैले त। ल अब सकिँदा आयो, उतालो उतालो पर्दै पनि छ। लु रातो सेतो के खाने हो? आँसु सेतो पऱ्यो, यो के भन्छ? ल रातो खाने एउटा। ल अब सक्दैछ है, अब सक्दैछ है, त्यति मात्रै खाऊ।
तपाईँलाई?
यहाँ चाहिँ मैले उत्तानो पर्नु लागेको छ कि परी चाहिँ सही छैन, पर्छ नि फेरि। अझै दुई तिनवटा त राम्रै छ है, सक्लै ल। तर यहीँ पिरो छ मेरीको फुलले नै, तर पनि खाइदिउँ न। मासु ग्रेप छ
वाउ,
यो पिरो मासु पनि खाने त। यो खालको मासु त कान्छीले पनि एक पाउ मिठो न। वाउ।
साह्रै मिठो। यो एउटा लास्ट।
सजिलो पनि एक दुईवटा छ नि त, तर अब सक्यो, लास्ट नै भन्दा पनि हुन्छ, लास्ट भने यहाँ दियो है। तर बयमको छ, मेरो जेठी दिदीले पठाइदिनु भएको छ, मैले बनाएको पनि छ, प्लस उता मैले लिएर आउँदा फ्रोजन पनि छ, तर फ्रेसै छैन।
वाउ।
दाल त मुखले खोजेको छैन होला नि, म त साग भयो, अचार टन्नै छ नि त, त्यही भएर अझै खाऊँ भने यो।
खासमा त मासु पनि खोजेको छैन।
मासु त खोजेछ मलाई त,
तपाईँलाई खोजेको छ?
दुइटा खाइसकेँ म त।
मैले पनि खाइसक्नु खाएँ नि।
मिठो भएछ कि लट्टे झिउ झ्यामला बनाउनु। यो मासु कसरी बनाउँछ होला, कस्तो मिठो उयो आउँछ धुवाको बास्ना। दही मही खान्थ्यो कि है,
है तपाईँले मिस्नुहुन्छ
म त टुङ्गो परेको मही पो मिस भएर अब छैन, फ्रिजमा छ। यहाँ खाने अब ग्रेभीसँग खाने सकिसक्यो अब
भने चाहिँ झोल चाहियो क्या तपाईँलाई? मलाई त ठिक छ एकदम पर्फेक्ट।
यहाँ। यस्तै मिठो हुन्छ कहिले कहिले त होइन। अझ खानु माग है।
अहिले
यो साग नभएको त झोल लाउँथ्यौँ, साग छ नि त, साथमा पिरो चटनी। अचार
भयो अहिले भयो।
यसो ग्रेभीसँग खाऊ न।
म त मासु ग्रेभीसँग खाँदैछु, मिठो भएछ। नेपालतिर भयो यो लट्टे साग जताततै फल्छ, यहाँ त मिहिनेत गरेर बनाउँदा नि फल्नु कम्ती गाह्रो हुँदैन।
रहरै लाग्दैन क्या है।
अँ चिसो हुन्छ नि त,
नेपालतिर त म त धेरै सागहरू देखेर रहरै लाग्न, यहाँ त कस्तो रहर लाग्छ यस्तो सागहरू, आफ्नो बारीमा फलेको सागहरू के।
तर हावा पानी मिल्दैन। आज चाहिँ टुप्पी ठाडो हुने गरी घाम थियो, मजाले दुई घाम लुगा धुइ दाइ गरेन दराज थाहा छैन। बिहानैदेखि नै 12-1 बजीसम्म एउटा सुकिहाल्यो, 12-1 बजीदेखि अर्को सुकिहाल्यो।
आज तपाईँ बिहान नै उठ्नु भयो?
न भ्याउँदैन लुगा सुक्दैन। नेपाल जस्तो घाम त होइन, अब मेसिनै 99.5% त सुकाइदिएकै हुन्छ। 5% सुक्न पनि 4-5 घन्टा लागिहाल्छ पो।
नेपालमा त बेसरी गर्मी छ अरे हौ अहिले।
अब यो 5 मिनट सुक्छ होला त्यहाँ लुगाहरू त। बेड कभरहरू सबै चेन्ज गरेको, अनि यो कपाल नुहाउने टावलहरू सबै चेन्ज गरेँ। कान्छी के भन्छ आएर नुहाउँदै गर्दा के भएछ अरे?
टावल धोएर पत्ता राखिदिनु परेछ। त्यो उसको घामको बास्ना क्या, किनभने यो यस्तो कुनामा राखेर त्यो गर्दाखेरि पहिला पहिला नेपालमा हुँदाखेरि त्यस्तो याद हुँदैन थियो।
कस्तो मिठो आएको, तर यहाँ त जे पनि याद हुँदछ।
यहाँ चाहिँ कस्तो नि घाम लाग्दैन नि त, अनि हामी प्रायः जस्तो बाहिर सुकाउँदैन नि त बाहिर गार्डनतिर, अनि यस्तै बाथरुमतिरै हुन्छ नि त कपडा सुकाउने त।
हिटरतिर
अनि घाम लागेको बेला चाहिँ दिदीले बाहिर लगेर सुकाउनुहुन्छ धेरै जसो त्यो ह्याङ्गरमा। कस्तो मग मग बास्ना आउँछ घामको। सरी, अघि त जिउ पुस्दा पनि कस्तो आनन्द आएको क्या त्यो घामको बास्ना आएर।
म बाथरुम छिरेको त्यसो भन्दै थियो अघि। अब आज लगाएको तन्नाहरू त कपुरको मात्रै बास्ना आउँछ नि त, हिजो यो तन्नाहरू त हिटरमा सुकाएको हो नि त। अब अर्कोचोटि त्यो दर्जा परेर राखेको त्यो घामको लुगा पऱ्यो भने कस्तो मजाको घाम सोध्दैछ त, कपुरको बास्ना कस्तो सुत्दा नि आनन्द आउँछ हौ। खाऊ न मासु, खाऊ त मासु। जिब्रो पोल्यो।
नेपालमा बस्नेहरूलाई चाहिँ त्यस्तो फिल हुँदैन होला जस्तो लाग्छ, हामीलाई चाहिँ हुँदैन थियो पहिला नेपालमा हुँदाखेरि।
हुँदैन, हुँदैन हुँदैन,
अब जति त युरोपमा, अब युरोपमा त प्रायः जस्तो सबै ठाउँमा चिसो हुन्छ नि त, उहाँहरूले चाहिँ कतिले याद गर्नुभएको छ, याद गर्नुभएको छ नि, तर हामीले चाहिँ एकदमै फिल गरेको कुरा क्या।
हाम्रो चाहिँ गर्ने भइहाल्यो। कस्तो मिठा घामको रक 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 बास्ना आउँछ, सुत्दा नि कम्ती आनन्द आउँदैन। फेरि अब 2-3 महिना चाहिँ घाम लाग्दैन नि, हिटरमा सुकाउनु फेरि त्यो ठिकै लाग्छ। घामको फेरि बिर्सिसकेको हुन्छ तिर्सना, नभएपछि के गर्नु
नभएपछि त के गर्नु, अब घामलाई किन्न मिल्दैन।
हो भनेको। यस्तो मात्रै खायो कि लु, घाम त कुन चराको नाम हो थाहै छैन। नाक त सबै पोल्यो पिरोले। ल घाम लाग्ने दिन चाहिँ मजाले मोबाइलमा हेऱ्यो, अनि भोलिपल्ट प्लानिङ गऱ्यो, यसो मिलायो उयो प्लान मिलायो, अनि त्यही तरिकाले छिटो छिटो गरिहाल्छु म त। नाक पोल्यो पिरोले।
टिमुरको छोपले एउटा खोर्सानी खान्छ भनेर। है मुलाको अचार खाम खाम पो भन्छ फेरि। तिमी खाने एउटा धेरै त किम्ची खानु ल्याएको छ अहिले।
किम्ची खानु भएन?
यो मुलाको अचार आयो भने किम्ची पो खाइदिन्छु।
भयो।
ल खाऊ एउटा। ल मासु खाऊ न।
काइलीको अचारको तपाईँलाई सबैभन्दा मिठो लागेको के हो?
सुकुटी
अनि
टिमुरको छोप।
मुला पनि not bad, मिठो त मिठै हो, मिठै हो मुलाको चाहिँ।
मुलाको नि वाउ भन्ने छैन हामीले चाहिँ ठिकै हो।
त्यस्तो हिजो खाँदाखेरि चाहिँ यस्तो मिठो लागेको थियो होइन, पछि हामीले फेरि बिहान पनि खायो।
खै हार मारेर आफ्नो टेस्ट पनि हुन्छ, हार मारेर फेरि कति मनपर्छ।
नाइ दिदीले मन पराउनु भएको त तामा डल्ले हो।
तर
हामीलाई चाहिँ दिदीले र मलाई चाहिँ एकदमै मिठो लागेको ट्याक्क जिब्रोमा छोएको भनेको सुकुटीको अचार अनि टिम्बुरको चोप।
अब टिमुरको छोप झन् कति राम्रो दादा।
अनि अर्को के पठाइदिनु भयो दिदी? त्यति त हो नि होइन।
टिमुरको छोप त कम्प्लेनै छैन, कति मिठो मिठो।
सुकुटीमा पनि छैन कम्प्लेन, एकदम पर्फेक्ट।
मिठो छ पिरो भयो, यस्तो मिठो छ। एकजना काठमाडौँको बासीले अघि भएर मेरो काइँसँग गरेको अब टिमुरको अचार यसको के थाहा, यिनीहरूको दिदीबहिनीले भनेको अनुसारको यसो चाखेर मात्रै हेरौँ भन्ने थाहा नि होला नि त। हाफ केजी मात्रै मगाउनु भएको थियो अरे रियल क्या, हाफ केजी मात्रै मगाउनु भएको थियो अरे। अब जसले पनि टेस्टको लागि मगाउनु पऱ्यो नि त, भरे मिठो छैन त कसले खान्छ, त्यो पैसा कसले दिन्छ होइन वायतमा। अनि हाफ केजीको लागि मात्रै पैसा तिरेर हाफ केजी मात्रै मगाउनु पऱ्यो। अनि हाफ केजी त खाएर त त्यसको भोलिपल्ट त उहाँले फेरि 7 किलो मगाउनु भयो अरे क्या। भनेपछि ऊ थाहा हुन्छ नि त, जसले खाए टेस्ट थाहा हुन्छ, उहाँहरू चुप लाएर बस्नुहुने हो कि। अनि जसले खाने नै भएको छैन, टेस्ट थाहा नै छैन, उहाँहरू चाहिँ आएर कमेन्टमा ठोक्ने हो कि। त्यही भएर त्यस्तो कमेन्ट समेन्ट त सिधै ब्लक हान्दै हाल्दै, जवाफै नलाग्ने क्या, जवाब लाग्यो भने आफ्नै मुख दुख्छ, सधैँ ब्लक हान्दै हाल्दै। कतिसम्म तिमीले याद गर्छ कति समाजसेवीहरू हुन्छ, लाख लाख रुपियाँ दान गरेको हुन्छ, 10,000 15,000 20,000, उनीहरूलाई चिन्ता केही हुँदैन। मैले दिएँ अब त्यो ठाउँ सदुपयोग भयो भएन त्यति चाहिँ हुन्छ, त्योभन्दा अलावा केही उनीहरूलाई टेस्ट हुँदैन। कसैले दान गरेको छैन, पैसै दिएको छैन नि त्यो गरिब दुखीहरूलाई। आम्मा हो तिनीहरूको कमेन्टमा पर्नुपर्छ, लुटेर खाने खोइ के गरे अब त्यस्तो त्योसँग बोल्नु हुँदैन है, मुख बन्द गर्नुपर्छ। दिने चुपचाप बस्ने हो, मैले दिएँ आनन्द भएको छ भने खुसी भएर बस्ने हो। अब त्यो पैसा कसैले पनि दिँदैन नि दान सान, तिनीहरूको पो सुन्नुपर्छ कमेन्टहरू। आमै
यो चाहिँ बासी भातै हिजो मैले छोडेको।
खाऊ
तपाईँ खाँदैन? कसले खाने?
यसो ग्रिपसँग खाऊ न। भयो भयो भयो, अघि ओभरमा तताएको यो
यसको ग्रेभी
त्यस्तो बानी क्या हाम्रो नेपालीको चाहिँ।
जेसुकै होस्, के गर्नु त अब, भन्नेलाई भनि दिइराख्नु पऱ्यो, के गर्ने त होइन। नभन भनेर कोही कोही मान्छेहरू क्या, हामीले टिकटकहरूतिर त्यस्तोतिर मान्छेहरू पुरा बोलेको यस्तोहरू गरेको सुन्छ नि, अनि हामीले भन्छौँ नि होइन, छ्या किन होला है यस्तो भनेको। कोही कोही मान्छेले अति चाहिँ अति नै गर्छ, कोही मान्छेले अति नै गरेर टिकटकहरूमा बोल्नु छ अरू अरूको कुराहरूमा, नभए आफ्नै कुराहरूमा पनि होइन। तर भनिदिने मान्छेहरूले पनि त्यो नभोलिकन नभनिदिकन बस्न नदिने खालकै सिचुएसन पारिदिन्छ क्या मान्छेहरूले। तर अब हामी त त्यस्तो भन्दैनौँ नि त, हामीलाई चाहिँ भन्न मन लाग्दैन नि त त्यसरी।
न चुप लगाएर बस्ने, हामी त चुप लगाएर बस्ने।
अब आफ्नो आफ्नो हाम्रो पनि अब कोही मान्छेहरूले अब कन्ट्रोभर्सी ल्याउनको लागि अथवा आफैलाई मनपर्छ सबै आफ्नो ब्याकग्राउन्डहरू देखाउनलाई मन पनि पर्छ कसै कसैलाई, अब सबैले देखाउन आफ्नो मान्छेको हेबिट हुन्छ नि त। अनि आफ्नो घरको फ्यामिलीहरूको बारेमा कुरा गरेर खास अब त्यो कुरा राम्रो त होइन, नराम्रो हो त्यो कुरा, यस्तो देखाउनु त हुँदैन जतिसम्म त राम्रो हुन्छ। तर आफ्नो मान्छेको चोइस हो र आफ्नो मान्छेको सोचाइ विचार भनौँ न अब होइन। अब त्यसलाई देखायो भने पनि प्रब्लम हुन्छ, घर परिवारको कुरा किन देखाएको, आफ्नो पर्सनल कुराहरू त यसरी राख्नु नि मिलेर भनेर भन्नुहुन्छ होइन। अनि देखाएन भने नि आफ्नो घरको चाहिँ नदेखाउने अनि बाहिर बाहिरको चाहिँ तिमीहरूलाई क्युरिसिटी हुने भनेर नि कमेन्ट गर्नुहुन्छ। अब देखाउँदा नि हुँदैन, नदेखाउँदा नि हुँदैन। अब
म देखाउँदै नदेखाएँ आनन्द चुप लागेको
फेरि कतिपय कुराहरू चाहिँ देखाउनु पनि पर्दो रहेछ, तर अब
म नदेखाउने
तर
ल मासु हेप्पी खायो।
देखाएर आफूलाई फाइदा त केही त हुँदैन नि त। हुन त अब फेरि कसै कसैलाई चाहिँ खुसी मिल्ला, त्यो देखायो भन्यो भने कसैलाई खुसी मिल्ला,
तर कतिसम्म देखाउनु मिल्छ कतिसम्म मिल्दैन भने चाहिँ विवेक चाहिँ राख्नुपर्छ। अब कति ठाउँमा त
तर कसै कसैलाई चाहिँ फेरि देखाउनै पर्दो रहेछ क्या। यस्तो रिस उठ्दो खालको व्यवहारहरू गर्छ नि कोही कोहीहरूले, देखाउनै पर्दो रहेछ। तर अब सकिने नसकिने, देखाउनु सक्ने नसक्ने चाहिँ अब आफूमा डिपेन्ड पर्ने कुरा हो।
कति त लाइक अनि फलोवर्स अनि चिनिनको लागि क्या भाइरल कि भाइरल भन्छ के भन्छ हो त्यस्तो बन्नु चाहिँ बेसरी मन पर्दछ क्या। अब म कुनै ठाउँमा भाइरल भइदिएको छु टिकटकतिर भने मेरो फोटो तानिदिइहाल्ने अनि मेरो भिडियो पनि तानिदिइहाल्ने अनि कहानी भनिदिइहाल्ने, ताकि म कहानी म आफूले सुनिसकेको छु है, ऊ अर्को कहानी किन सुन्नु जानु पर्यो त्यहाँ, उसको कहानी मैले सुनिसकेको छु नि त।
कहानी भनिदिइहाल्ने
तर त्यो कहानी चाहिँ फेरि लिएर तानिदिएर अर्कोलाई लगाइदिने क्या ऊ कान्छीकोमा।
होइन हौ, दिदीको स्टोरी हालिसकेको हुन्छ, मेरो आज यस्तो भयो यस्तो भयो भनेर। अनि मैले चाहिँ फेरि त्यही कुरालाई मैले कपी पेस्ट गरेर सानो टाउकोमा गनाएर गर्छ नि, त्यो चाहिँ मलाई साह्रो हाँस उठ्छ। उसले जति बुझेको छ हामीले पनि बुझिहाल्छौँ, त्यो भनिराख्नु पर्ने जरुरत छैन नि। तर मान्छेलाई
सम्झदाता बने क्या, सम्झदाता
कन्ट्रोभर्सी गर्नु नेचर हो नि।
मान्छेको आफ्नो चोइस नेचर पनि। अनि को भाइरल छ त्यसको थ्रुबाट मलाई पनि अलिक चिनोस्, चाहे फोहोर चिजहरू देखाएर होस्, फोहोर चिज बोलेर होस् होइन, समाजमा पचोस् नपचोस् तर पनि त्यसले चाहिँ मलाई चिन्न पर्छ भन्ने खालको इन्टेन्सन हुँदछ मान्छेको धेरै जस्तो चाहिँ। अनि अलिक भाइरल मान्छेहरूलाई अब हामीले टिकटक फेसबुकतिर त्यति साह्रो उयो छैन नि त, एक्टिभ छैन नि त। अनि अलिक चलेको चलेको छ भने त आमामामा कोट्याइ कोट्याइ के के गरिदिन्छ गरिदिन्छ, ताकि उसको फोटो राखेर अथवा उसको भिडियो राखेर ऊ चिन्यो नि त, अनि फलोवर्स पनि कमायो। जे गर्ने आफ्नो दमले गर्ने हो क्या, चिन्ने मन छ भने पनि कति राम्रो राम्रो कुराहरू गरेर पनि आउनु सक्छ। कति त्यो छ त टिकटकहरू, कति राम्रो राम्रो कुरा गरेर आउँछन्, कति मिठो लाग्छ उनीहरूको, कति छिटो सक्यो भन्ने खालको पनि हामीलाई लाग्छ।
मजाले खाइदियो है।
त्यही ठाउँमा फेरि आमा खै यो कान्छीले के लिएर आएछ दिदी भनेको हड्डी पो छ हौ यो त, लौ है स्वाद भनेको केही छैन, अलिक चिसो फ्रिजमा राख्दा चाहिँ अलिक अथवा रहेछ कि जस्तो छ
अनि स्वाद छैन भन्दै तपाईँले कतिवटा खानुभयो? मैले एउटा खाएको छुइनँ।
हो।
त्यसै
थाहा छैन मैले कति खाएँ, 3 4 चारवटा खाइसकेको छ, थाहा छैन।
मिठो कममा कमामा मिठो मिठो ह
हड्डी पो छैन, खसी मासु आउँछ यस पैसा त। फेरि तासेर ल्याउँछ नि त कान्छी भन्यो भने तासु दिँदैन, पर्दैन यसरी खाने हो भन्छ। खै कुनै कसैले चारवटा खाइसकेको छु मैले, ए थाहा छैन, कुप्पु कुप्पु खाने हो नि त म त। ल मजाले मिठो मजाले खायो है, किम्ची खायो भने किम्ची त भयो।
खानु।
ए
के त्यो तपाईँले एक गिलास खाइसक्नु भयो त, योसँग दुई गिलास हुन्छ।
यसरी यसरी रोकाएको छैन। ल गुट्टु गुट्टु गरेको क्या, यहाँ फोनमा जोड्ने लिएर आएको छ है उयो, घुत्रुक घुत्रुक गर्ने क्या, कडक कडक गर्ने, जोड्नु पनि अल्छी पो लाग्छ हौ, जोड्नु पनि अल्छी लाग्ने क्या।
के हुन्छ कि हुँदैन खै, के
यो नेचुरलै साउन्ड ठिक छ जस्तो लाग्ने लिएको अहिले
अस्ति नमगाउन्जेलसम्म चाहिँ मगायौ कान्छी, मगायौ, कहिले आउँछ कहिले आउँछ भनेर भन्नु, खै कता थन्काएर राख्नुभएको छ कुनि, आएको एक हप्ता भइसकिसक्यो।
3 चोटि चेक गरिसकेँ, यति अल्छी लागिसक्यो। ऊ त्यो माथि दराजतिर कति छ, माथि दराजको टाउकोतिर एक हप्ता भएको छैन है, अस्ति फ्राइडे स्याटरडे आएको, 4 दिन Saturday, Sunday, Monday, Tuesday, Wednesday, Thursday, एक हप्ता हुनु लागेछ, भएको त छैन।
अनि एक हप्ता त भयो नि।
त्यही भएर जोड्नु पनि अल्छी लाग्ने क्या, थान्द्राको थोरो अस्ति 2-3 चोटि यसो ट्राई गरेँ, अनि फेरि यता झुन्डा त्यता झुन्डा पर टाउकोमा राख्दा पनि हुन्छ क्या। यस्तो खालको माइकवाला लिएर आएको ल्याउनु त अल्छी लाग्छ, आफ्नै साउन्ड ठिक छ जस्तो लाग्छ, स्वर पनि सानो छैन फेरि सानो दिदीको त।
फेरि त कराक र मराक फेरि हामी त फेरि बेसी त्यो उयोहरू खान्छ क्या, काँचो त्यो के अरे पप्रिकाहरू खान्छ, घत्र साउन्ड र उपरसम्म पुग्छ कि साउन्ड पनि कान कतिले त हाम्रो मकबाङ हेरेर कानमा एयरफोन लाउनु भयो भने त कान पाकेर ए दिदी भनेर थरेर भाग्नुहुन्छ होला, त्यस्तो हुन्छ। र फेरि स्वर पनि सानो छैन। लु तपाईँसँग छुट्छौँ ल, साह्रो मिठो भयो। म समय मिलेपछि त्यो पनि यसो विचार गरेर टाढा ठुलो जोड्नु मन लाग्यो भने जोड्नु पऱ्यो, नमन लाग्यो भने त्यतिकै रहिरहन्छ। ल तपाईँहरूसँग छुट्छौँ। हामीले चाहिँ मजाले मिठो गरेर खायौँ। यहीँ उयसमा रोपराप गरेको छेउछाउतिर रोपेको यो के अरे लट्टेको साग मजाले घिउ राखेर च्यापै बनाएँ। खास सुँगुर मासुमा बनाउने भने चाह गरेको, तर फेरि घिउमा बनाएको अच्चाले किन्नुहुन्छ नि त, त्यही भएर भिन्नै बनाएँ, यसलाई भिन्नै बनाएँ। मजाले खायौँ, अचार सचारसँग मजाले खायौँ। किम्ची सिम्ची चाहिँ खानु पाएन, यो मुलाको अचार भएर। ल तपाईँसँग बिदा हुन्छौँ ल हजुरहरू, ल बाई बाई।
अम्लो भयो नि त। बाई।
हजुर माया उडी उडी चुप्पा बाई बाई।
थाउजन्ड माया उडी उडी चुप्पा।
भर्खर नुहाएको भएर है काजी दिजो साँझै त्यो कपाल यसो छ है। आज टन्नै काम गऱ्यो नि त।